नमस्कार, म किशन सिंह धामी 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मे 1 अर्थात् वैशाख 18 गते 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। त्यही अवसर पारेर श्रम, श्रमिक र रोजगारदाताका विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको बहस कार्यक्रमका लागि हामीले तीनजना वक्ताहरूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पहिलो प्रश्न चाहिँ हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिवज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले श्रमिकको अवस्था चाहिँ के छ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि?
अब श्रमिकको अवस्था त खासै उँभो लागेको अवस्था देखिँदैन होइन। अब श्रमिक जति यहाँ त्यति खासै छन् जस्तो पनि लाग्दैन। रोजगारीको अभावका कारणले जुन रोजगारी क्रिएसन हुन सकेन, त्यसै कारणले वैदेशिक रोजगारमा गएको अवस्था छ। ज्यालाहरू तोकिन्छ, ज्यालाहरूको तोकिएको ज्याला पनि कार्यान्वयन छैन। सोसल सेक्युरिटीका कुराहरू, बेसिकली इन्फर्मल वर्कर्सका कुराहरू सन्दर्भमा त्यो छैन। हामीले पञ्जीकरणका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, त्यो सबै ओभरअल हेर्दाखेरि ऐन कानुन बने पनि ऐन कानुनको तपाईँलाई प्रभावकारिता, इम्प्लिमेन्टेसन लागू गराउने कुराहरू सवाललाई लिएर त्यो अवस्था चाहिँ त्यति उत्साहजनक छ जस्तो मलाई लाग्दैन।
अब म नेपाल उद्योग वाणिज्य महासङ्घका रोजगारदाता परिषदका उपसभापति बाबु काजी सरलाई क्वेसन गर्न चाहन्छु। रोजगारदाताको तर्फबाट चाहिँ हाम्रो श्रमिकहरूको हकहितको लागि र समग्र रोजगार क्षेत्रको लागि चाहिँ के के कामहरू भइरहेछन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ?
अब हाम्रो तर्फबाट हामीले एफएनसिसिआईले प्रशस्तै पहलहरू गरेको छौँ होइन। हामीले पहल गर्ने भनेको विद्यमान नियम कानुनलाई मान्ने एउटा छँदैछ होइन। त्यसमा पनि रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने अर्को पाटो भयो भने अब सिर्जना भएका रोजगारीहरूलाई कसरी भनौँ न एउटा राम्रो पे चाहिँ प्रोभाइड गरेर उत्पादकत्व कसरी बढाउन सकिन्छ भन्ने नै हाम्रो विशेष महत्त्व हुन्छ र त्यसमा जहिले पनि हामीले त्यसलाई मूल मन्त्रकै रूपमा चाहिँ अगाडि बढेका हुन्छौँ। तर त्यो हुँदाहुँदै पनि हाम्रा कन्टेक्स्टमा अहिले नेपालको कन्टेक्स्टमा कस्तो छ त भन्दा केही समस्याहरू, जल्दाबल्दा समस्याहरू छन्। विशेष गरेर हाम्रोमा समस्या भनेको चाहिँ अहिले उत्पादकत्व अथवा उत्पादनको क्षेत्रमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रोमा धेरै नै एकदम न्यून उत्पादन चाहिँ भएको अवस्था छ। भनेको एउटा 80, 90, 100% चल्नुपर्ने उद्योगहरू चाहिँ 30, 40, 50% छन्। अब त्यो हुनुको पछाडिका थुप्रै कारणहरू छन्। त्यो चाहिँ कस्तो भन्दा कन्ज्युमरहरू नै यहाँबाट चाहिँ यहाँ नभएको अथवा जुन उत्पादन हुन्छ त्यो उत्पादनको चाहिँ खपत नहुने अवस्था एकातिर छ भनेदेखि त्योभन्दा बाहेक अरू पनि इन्डस्ट्रीका थुप्रै समस्याहरू छन्। जस्तो अघोषित रूपमा चाहिँ लोड सेडिङका कुराहरू छन्, अरू राज्यका विभिन्न किसिमका पोलिसीहरू अनस्टेबल, त्यस कारणले पनि अनस्टेबल बनाएर चाहिँ भएका इन्डस्ट्रीहरूलाई पनि समस्या र अरू इन्डस्ट्रीहरू आउनलाई पनि त्यस्ता खालका थुप्रै समस्याहरू छन्। तथापि जुन तपाईँले सोध्नु भएको क्वेसनमा चाहिँ हामीले विभिन्न तरिकाले कसरी गर्न सकिन्छ भन्ने हामीले पहल गरेको छौँ र विशेष गरेर हाम्रा पनि अब डिफ्रेन्ट क्याटेगोरीका चाहिँ बिजनेस अर्गनाइजेसनहरू छन्। कुनै ठुला छन् भने कुनै मझौला छन्, कुनै सानाहरू छन्। र विशेष गरेर हामीलाई चाहिँ यो सानाहरूमा अलिकति अप्ठ्यारो छ, किनभने सानाहरूलाई चाहिँ सर्टेन एउटा राज्यको कम्प्लायन्सको कुराहरू पनि त्यत्तिकै समस्या छ। त्यो सँगसँगै कतिपय चाहिँ जुन हामीले नै फिक्स गरेका चिजहरू पनि सानाहरूलाई चाहिँ फुलफिल गर्नलाई चाहिँ गाह्रो अवस्था चाहिँ छ। तथापि हामीले चाहिँ त्यसलाई एउटा कन्टिन्युस कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी त्यसलाई इम्प्लिमेन्टेसन गर्न सकिन्छ र राज्यमा कसरी रोजगारी सिर्जना गर्न सकिन्छ र भएका रोजगारीहरूलाई कसरी बचाउन सकिन्छ भन्नेमा हामीले चाहिँ प्रशस्तै पहलहरू चाहिँ गरिरहेका छौँ।
अब श्रमिक र रोजगारदाताको जिज्ञासा सुनिसकेपछि म अब सरकारी निकायको प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका प्राविधिक निर्देशक तथा प्रवक्ता इन्जिनियर मणिनाथ गोप सर। अनि उहाँ तपाईँलाई अब मैले के प्रश्न गर्न चाहन्छु भने श्रमिकका पनि समस्या सुनियो अहिले होइन, रोजगारदाताका तर्फबाट पनि थुप्रै खालका विभिन्न समस्याहरू, बाधा व्यवधानहरू छन् भन्ने कुराहरू भयो। अब राज्यले ठ्याक्कै के काम गर्दैछ यो विषयमा चाहिँ?
यस्तो हो, उहाँहरूको दुवै तिरबाट जुन विषयवस्तु आएको छ यथार्थ हो, नेपालको वास्तविक धरातल हो त्यो। र सरकारको तर्फबाट हामी कुरा गर्दाखेरि धेरै राम्रा पोलिसीहरूका कुराहरू आए विगतमा, जस्तो श्रम ऐन 2074 आयो, सामाजिक सुरक्षा कोषको कन्सेप्ट 74मा आयो, त्योभन्दा अगाडि चाहिँ थिएन, त्यो कुराहरू आयो। र त्यो कार्यान्वयनको चरणमा हामी प्रवेश गर्दाखेरि ठिक त्यही बेला कोभिडको महामारीमा हामी पऱ्यौँ।
त्यसले गर्दा त्यो कार्यान्वयनमा अलिक जटिलता आयो। कार्यान्वयनको चरण जुन हुन्छ नि त्यो पुरै चरणको हामी पार गरिसकेका छैनौँ। यद्यपि कतिपय त्यहाँ भएका व्यवस्थाहरू त्यो पनि कार्यान्वयनको चरणमै हामी छौँ। तर एउटा राम्रो पक्ष के देखियो भने अहिलेको श्रम सम्बन्ध विगतको भन्दा धेरै राम्रो छ। किनभने यहाँले कुनै पनि उद्योगहरू हडताल भएको अब एकाध यत्रो अब 70-80 लाख हाम्रो लेबर सर्वे रिपोर्टले श्रमिकको सङ्ख्या देखाएको छ। यति ठुलो सङ्ख्यामा कुनै कुनै ठाउँमा विचार भिन्नता हुने त स्वाभाविक नै हो, तर धेरै सङ्ख्यामा यहाँहरू कुनै इन्टरप्राइज हडताल भएको, श्रमिक विवाद भएको त्यो कुराहरू चाहिँ न्यून भएको छ। र कार्यान्वयनको कुरा गर्दाखेरि अवश्य पनि कार्यान्वयनमा अलिकति समस्या छ। कहाँनिर समस्या छ भने जहाँ सरकारको पनि उपस्थिति छैन, हाम्रो 11वटा श्रम कार्यालय छ, साधन स्रोत जनशक्तिको एउटा सीमा छ, सीमित छ र हाम्रो कार्यक्षेत्र भनेको पुरै देशैभरि भएकोले कतिपय जिल्लाहरूमा हाम्रो उपस्थिति नै छैन र हाम्रो उपस्थिति त छैन, ट्रेड युनियनको जुन प्रतिनिधिहरू छ उहाँहरूको पनि उपस्थिति छैन। त्यहाँ कस्तो भयो शून्यताको अवस्था छ र श्रम ऐन श्रम कानुनको अलिकति जति प्रचार हुनुपर्ने अज्ञानता अलिकति जानकार नभएका अवस्थाहरू पनि छ। त्यो त्यहाँ अलिकति कार्यान्वयनको हामी चाहिँ त्यो पाएका छैनौँ, सन्तोषजनक पाएका छैनौँ। र मिनिमम वेजेसको पनि एउटा ठुलो इस्यु छ जो 2-2 वर्षमा हामी चाहिँ कानुनले नै व्यवस्था गरेको छ, 2-2 वर्षमा निर्धारण गर्ने र निर्धारण गरिसकेपछि साउन 1 गतेदेखि लागू गर्ने। तर हाम्रो कस्तो छ भने यो गुनासो यो श्रमिकको तर्फबाट कस्तो आउँछ भने जुन कानुनमा सुनिश्चित गरेका कुराहरू छ त्यही गुनासो आउँछ बढी कि यो चाहिँ कानुनले निश्चित गरेको कुरा दिलाइ पाऊँ। अब यो जतिपय कानुनहरू बन्छ यो हाम्रो सहमतिमा सबै बन्छ। नेपाल सरकारले मिनिमम वेजेस होस् या श्रम कानुनको संशोधन होस् या जे होस्, कुनै एकलौटी ढङ्गले कुनै पनि गर्दैन। त्यहाँ श्रमिकको प्रतिनिधि र रोजगारदाताको प्रतिनिधि राखेर बिचमा चाहिँ सरकार बसेर सबै सहमतिमा हुन्छ भने यो कार्यान्वयन हुनुपर्ने सजिलोसित हुनुपर्ने हो। यद्यपि हामीले रोजगारदाताहरूसँग सहकार्य गर्दा उहाँहरूको पनि राम्रो सहयोग हामी पाएका छौँ, ट्रेड युनियनसँग पनि राम्रो सहयोग पाएका छौँ। हाम्रो तिनै पक्षको यो साझा दायित्व यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ एकदम हुबहु चाहिँ लानुपर्छ र यसको प्रत्याभूति श्रमिकलाई दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। र अर्को विषयवस्तु म राख्न चाहन्छु, यो नेपालको श्रम बजारमा एउटा देखिएको समस्या कस्तो किसिमको भयो भने जो श्रमिकहरू श्रम बजारमा प्रवेश गर्छ, यङ हुन्छ, 20 वर्ष 22 वर्षको हुन्छ, त्यति बेला एक्लै हुन्छ, त्यो जिम्मेवारी थोरै हुन्छ र त्यति बेलाको पारिश्रमिकले उसलाई राम्रोसित चाहिँ पुगिरहेको हुन्छ। र जसरी जसरी समय बित्दै जान्छ, बिहा हुन्छ, बालबच्चा हुन्छ, त्यसपछि आमा बुवाहरूको अवस्था अलिकति समय बित्दै जान्छ र जिम्मेवारी बढ्दै जान्छ र त्यति बेला उसले जीवन धान्न र आफ्नो जिम्मेवारी पुरा गर्न एकदमै गाह्रो हुन्छ। र जागिरमा नेपालको श्रमिकले सबभन्दा रोजेको जागिर नियमित हो, जसमा सुरक्षा हुन्छ, हाम्रो जागिरको सुरक्षा हुन्छ, अलिकति सुविधाहरूको सुरक्षित हुन्छ। र त्यो जागिरबाट पनि जिम्मेवारी पुरा गर्न नसकेपछि अब काम गर्दा गर्दै एकतिर दक्ष पनि हुन्छ, अनुभवी पनि हुन्छ र त्यो जिम्मेवारीहरू वहन गर्न सकेपछि उसले ग्लोबली त्यो नेपाल मात्र होइन दुनियाँमा हेर्न सक्छ, बढी पैसा कहाँ पाउँछ र उसले अवसर पायो भने कतार हिँडिदिन्छ, मलेसिया हिँडिदिन्छ, जहाँ युरोप पायो भने युरोप हिँडिदिन्छ। यतातिर हाम्रो नेपालको लगानीमा दक्ष बन्छ, स्किल हुन्छ र उसको अनुभव जति बेला हामी प्रयोग गर्न पाउनु पर्ने त्यति बेला त विदेश हिँड्छ। त्यसले गर्दा रोजगारदातालाई पनि दक्ष जनशक्तिको अभाव एकतिर उहाँहरूलाई समस्या हुने भयो, राज्यलाई नोक्सान त हुँदै भयो र जुन आश्रित परिवारहरू थियो त्यो निर्वाह गर्न नसकेर ऊ चाहिँ त्यो पारिश्रमिकको लोभमा चाहिँ दुनियाँतिर चारैतिर कतातिर हुन्छ त्यतातिर चाहिँ पलायन हुन्छ। त्यो छिमेकी राष्ट्रदेखि बाहिरको दुनियाँ चाहिँ गएर आफ्नो पारिश्रमिकमा आफ्नो श्रमलाई बेच्ने चाहिँ प्रयास गर्छ।
बाबु घाई सरलाई मैले प्रश्न गरेँ। अब उहाँले हाम्रो मणि सरले भन्नुभयो मिनिमम वेजेसहरू पनि फुल के अरे पुरा गर्न सकिने अवस्था छैन भन्नुभयो। यसमा खासमा रोजगारदाताको तर्फबाट चाहिँ श्रमिकको लागि जसो न्यूनतम पारिश्रमिक 17,300 तोकेको छ, अनि त्यसपछि तपाईँको सामाजिक सुरक्षा कोषको भयो, अनि अन्य औषधि उपचारको व्यवस्थाहरू, यो चाहिँ खास कार्यान्वयन गर्न नसक्नुको कारण चाहिँ के हो? तपाईँहरूको तर्फबाट चाहिँ के हो खास समस्या चाहिँ?
अब यस्तो छ, हामीहरूको तर्फबाट कार्यान्वयन नभएको भन्ने होइन, तर मैले अघि नै सुरुमै पनि भनेको थिएँ, काहीँ कस्तो छ भन्दा हामीले चाहिँ एउटा मिनिमम वेजेसको कन्सेप्टमै अथवा सन्दर्भमा पनि हामीले चाहिँ सबैलाई ठुलो साना मझौला सबैलाई हामीले मिनिमम वेजेस एउटै नै गरेको छौँ।
विशेष गरेर भनौँ न अब मल्टिनेसनल कम्पनीहरूको कुरा गरौँ अथवा ठुलो कर्पोरेट हाउसेसका कुराहरू गरौँ अथवा मझौलाहरूले यो नतिर्ने अथवा तिर्न नसकेको भन्ने होइन। यो मिनिमम वेजेस भनेको त एउटा मिनिममै हो, त्योभन्दा माथि पनि धेरै राम्रोहरू तिरिराखेको छ र तिर्न सक्नेले तिर्नु पनि पर्छ, त्यसमा दुई मतै छैन होइन। तर विशेष गरेर यो के हो त भन्दा काहीँ फाटाफुट्ट कार्यान्वयनमा समस्या आएको हुनसक्छ। त्यो समस्या चाहिँ कहाँनिर भन्दा विशेष गरेर साना उद्योगहरूमा चाहिँ यो समस्या हुनसक्छ। जुन घरेलु किसिमका साना उद्योगहरू छन् तिनीहरूमा समस्या आएको हुनसक्छ। त्योभन्दा बाहेक अरू त्यस्तो कार्यान्वयनमा चाहिँ समस्या भएको छ जस्तो लाग्दैन। तर यो हुँदाहुँदै पनि हामीले जुन नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट हामीले चाहिँ यसलाई चाहिँ पटक पटक हाम्रो चाहिँ मेम्बरहरूलाई अथवा हाम्रो व्यवसायी साथीहरूलाई हामीले भनिरहेका हुन्छौँ, मिनिमम रिक्वायरमेन्टहरू भनेको अथवा मिनिमम वेजेस भनेको चाहिँ यो लागू गर्नुपर्ने हुन्छ, यो फुलफिल गर्नुपर्ने हुन्छ, यो म्यान्डेटरी हो भनेर हामीले भनिरहेका हुन्छौँ होइन, यो मिनिमम वेजेसको हकमा। अब रह्यो कुरा जुन उपचारको यसको कुरा गर्नुभयो, उपचारको हकमा चाहिँ मलाई के लाग्छ भने अघि हाम्रो गोप सरले नै भन्नुभयो जस्तै अहिले पछिल्लो समयमा चाहिँ जुन जो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ त्यसबाट एउटा राम्रो उपचार पनि जे जे पाउनुपर्ने हो त्यसमा अझ विभिन्न स्किमहरू बढाउनु पर्ने अथवा त्यसलाई अलिक वाइडेन गराउनु पर्ने त्यो आफ्नो ठाउँमा छ, पहिलाको भन्दा धेरै पनि बढ्दै गइसकेको छ होइन। त्यसबाट राम्रो किसिमको एउटा जे पाउनुपर्ने त्यो सुविधा पनि पाइरहेको अवस्था छ जो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ। र एक किसिमले भन्ने हो भनेदेखि आजको दिनमा थुप्रै अरू कारणहरू पनि छन्। यो मतलब हाम्रो चाहिँ के अरे श्रमिक र मालिक र मजदुर अथवा भनौँ न त्यो बिचको एउटा राम्रो सम्बन्ध हुनुमा थुप्रै कारणहरू छन्। त्यसमा चाहिँ त्यो एउटा प्रमुख कारण चाहिँ सामाजिक सुरक्षा कोष पनि हो, जसले चाहिँ एउटा राम्रो चाहिँ जुन किसिमका विवादहरू चाहिँ त्यसमा धेरै आउँथ्यो भने त्यो विवाद अहिले विवादभन्दा पनि एउटा पर्फेक्ट के पाउने के नपाउने भन्ने एउटा सोल्युसनको रूपमा इन्डिपेन्डेन्ट बडी भनौँ अथवा गभर्मेन्टकै बडी भने पनि त्यसले चाहिँ त्यो भूमिका निभाइरहेको हुनाले त्यहाँनिर त्यो स्मुथनेस चाहिँ छ, त्यति समस्या छैन हामीलाई होइन। अब त्योभन्दा बाहेक अरू फाटाफुट्टा कहिलेकाहीँ इस्युहरू आउने भनेको अरू कुरा हो। अघि नै फेरि सरले पनि भन्ने जस्तै 70-80 लाख चाहिँ जुन यो लेबर मार्केटमा चाहिँ भनौँ न इङ्गेज हुनुभएको मजदुरहरू हुनुहुन्छ, अब त्यसमा काहीँ फाटाफुट्टा आउनु भनेको त्यो अस्वाभाविक पनि होइन त्यो होइन, र लगभग न्यून नै छ, त्यो नभएकै अवस्था पनि छ होइन। त्यो हुनाले गर्दाखेरिमा हाम्रो साइडबाट त्यति समस्या छ जस्तो मलाई लाग्दैन होइन, यो स्मुथ नै छ। अब हालाकि काहीँ फाटाफुट्टा भएका समस्याहरूलाई हामीले चाहिँ कस्तो भन्दा यो क्रमिक रूपमा सुधार्दै पनि जानुपर्छ र विशेष गरेर काहीँ समस्या छन् भने पनि त्यो समस्या चाहिँ कस्तो भन्दा यो हाम्रो अलिकति अघि मैले बजारको कुरा गरेँ नि, बजार चाहिँ अब कसैको चाहिँ भनौँ न उत्पादनको राम्ररी कन्ज्युम्सन नहुने, उहाँहरूसित अरू ब्याकअप राम्रोसँग नहुने, त्यस्ता साना संस्थाहरूलाई चाहिँ कस्तो भन्दा त्यसमा केही कठिनाइ आएको हुनसक्छ होइन, ठ्याक्कै आएको चाहिँ यो भनेर चाहिँ छैन। अब त्यसलाई हामीले क्रमिक रूपमा सुधार्दै पनि जानुपर्छ। र अर्को यही क्रममा मैले जोडेर के पनि भन्न चाहेँ भन्दा अहिले हामीले जुन नेपाल सरकारबाट पनि राम्रो श्रम मन्त्रालयबाट राम्रो सपोर्ट भइरहेको छ र हाम्रो ट्रेड युनियनको साथीहरू हामीहरू सबै मिलेर हामीले चाहिँ ट्राइपार्टाइट जुन अघि सरले भन्नुभयो ट्राइपार्टाइट हिसाबले नै हामीले गर्ने हो। यसमा पनि हामीले के पहल गरिरहेको छौँ त भन्दा हामीले चाहिँ सानालाई एउटा मिनिमम वेजेसको कुरा है, यो फेरि म्याक्सिमम त जति पनि दिन पाइहाल्यो, सानालाई एउटा, त्यसपछि मझौला र ठुलालाई एउटा गर्न सक्यौँ भनेदेखि त्यसले के हुन्छ त भन्दा यो जुन कार्यान्वयन पक्षमा जुन चुनौती फाटाफुट्टा आएको छ भन्ने चाहिँ त्यस्ता खालका चुनौतीहरू पनि कम हुँदै न्यूनीकरण हुँदै जाने चाहिँ सम्भावना हुन्छ। र अर्को त्यसले के पनि सपोर्ट गर्छ भन्दा सानालाई हामीले धेरै कम्प्लायन्सहरू, धेरै किसिमका चाहिँ यो कानुनी प्रक्रियाहरू यो ऊ भनेर धेरै लामो लिस्टमा उनीहरूलाई चाहिँ काम गर्न भन्दा पनि त्यतातिर अल्झाइदियौँ भनेदेखि त्यसले व्यवसायलाई झन् डिटोरिएट गर्छ। त्यो हुनाले उनीहरू त्यसमा फोकस भएर त्यो व्यवसायलाई बरु सानालाई कसरी मझौलामा परिवर्तन गर्ने, मझौलालाई कसरी ठुलामा परिवर्तन गर्ने भनेर राज्यले त्यसरी फेसिलिटेट गरिदियो भनेदेखि चाहिँ त्यो चाहिँ स्मुथ हुन्छ। र त्यसको लागि दुईटा दर रेट मिनिमम वेजेस पनि, एउटा चाहिँ जुन मझौला र ठुलाको लागि एउटा खालको, तर के अरे सानाको लागि एउटा, तर यो भन्दै गर्दाखेरि त्यो जीवनयापनै गर्न नपुग्ने त्यो खालको हुनुपर्छ, त्यसलाई चाहिँ फेरि एकदमै ऊ हुनुपर्छ भन्न खोजेको पनि होइन। त्यो हिसाबले पनि हामीले हेर्न सक्छौँ। त्यो सँगसँगै थुप्रै बृहत्तर हिसाबमा छलफल भएको छ। अहिले छलफल अत्यन्त सकारात्मक छ। जस्तो भौगोलिक हिसाबले गर्न सकिन्छ कि जोग्राफिक हिसाबले होइन, जोग्राफिक भनेको भौगोलिक भयो, त्यो हिसाबले पनि गर्न सकिन्छ। अनि इन्डस्ट्रीको विभिन्न इन्डस्ट्रीको क्याटेगोरीको हिसाबले पनि गर्न सकिन्छ होइन। अरू अरू पनि भनौँ न यो जुन मूल्य वृद्धिको हिसाबले पनि गर्न सकिन्छ। त्यसरी हामीले डिफ्रेन्ट किसिमको बेन्चमार्कहरू अथवा डिफ्रेन्ट किसिमका चाहिँ इलिमेन्ट्सहरू हामीले डेभलप गरेर त्यसमा चाहिँ वेटेज चाहिँ बनाएर एउटा लङ टर्म चाहिँ यो कसरी श्रमिक र मालिकको एउटा स्मुथ रिलेसन चाहिँ डेभलप गर्न सकिन्छ, जसले गर्दाखेरिमा प्रोडक्टिभिटी बढाउन सकियोस् होइन। र प्रोडक्टिभिटी बढाउन सकियो भनेदेखि डेफिनेटली त्यो कन्ट्रीलाई नै राम्रो हुने हो। त्यसले चाहिँ इकोनोमी प्रोस्पेरस हुन्छ र सबै चाहिँ एउटा सकारात्मक हिसाबले जान्छ भनेर त्यसरी चाहिँ हामीले पहल पनि गरिरहेको छौँ। त्यो हिसाबले चाहिँ त्यस्तो ठुलो लार्जर स्केलमा समस्या छ जस्तो लाग्दैन। अब फाटाफुट्टा केही छन् भने त्यसलाई हामीले अब ट्रेड युनियन अनि गभर्मेन्टसित मिलेर न्यूनीकरण चाहिँ गर्दै जानुपर्ने हुन्छ।
अहिले कस्तो छ भन्दाखेरि जसो यहाँ सीमित समयको लागि नेपालमै रोजगारी गर्नुहुन्छ श्रमिकहरू र एउटा लेभल पुगिसकेपछि उहाँहरू फ्याट्ट त्यो जागिर छोडेर अनि बाहिर जानुहुन्छ। अहिलेको ट्रेन्ड चाहिँ त्यो हो। मैले अजय सरलाई के प्रश्न सोध्न खोजेको भने त्यो श्रमिकले किन यहाँ नेपालमा टिक्न सक्दैन, ऊ यहाँ सिकिसकेपछि बाहिर जान्छ? अर्थात् हामीले चाहिँ नेपाली श्रमिकहरूलाई बाहिरको लागि पूर्व तयारी गरेर आएको हो कि या के हो खास समस्या यसमा चाहिँ?
होइन, यो त यस्तो छ, तपाईँलाई ऊ स्किल भइसकेपछि त्यो स्किलनेसको आधारमा यहाँ उसले पाउन सक्ने पारिश्रमिक छैन, होइन? त्यो हो एउटा आधार। अर्को भनेको देशको मूलनीति भनेको राजनीति हो। राजनीति अस्थिर छ, होइन? र यसमा मलाई के लाग्छ नि, श्रमिक फाँटमा देशको मूलनीति राजनीति भएको हुनाले राजनीति कसले चलाउँछ? पोलिटिकल पार्टीले चलाउँछ, होइन? पोलिटिकल पार्टीहरू श्रमिकप्रति उदार नभएको जस्तो लाग्छ मलाई, होइन? वैदेशिक रोजगारमा जाने अवस्था चाहिँ कस्तो लाग्छ, एउटा त क्षमता अभिवृद्धि भइसकेपछि त्यो अनुसारको पारिश्रमिक छैन, होइन? र सबै पोलिटिकल पार्टीमा हेऱ्यौँ भने के छ भने पोलिसी लेभलमा तपाईँलाई रोजगारदाताहरू हाबी भएको देख्दछु मैले। नेपालको होइन, ग्लोबली त्यो ट्रेन्ड चल्दैछ कि। त्यो भएपछि पोलिसी त्यही टाइपको तपाईँलाई निर्माण हुँदै गएको छ, होइन? त्यो भएर हामी कहिले पनि सुन्छौँ त हाउसमा विभिन्न मुद्दामा मेम्बर अफ पार्लियामेन्टहरूले इस्युजहरू उठाइराख्नुहुन्छ। रोजगारी अभिवृद्धिको सवालमा कुनै पनि मेम्बर अफ पार्लियामेन्टले पार्लियामेन्टमा उठाएको हामी कुरो सुन्छ? सुन्दैनौँ नि त, बहसै छैन त्यो।
हो,
किनभने यो तपाईँलाई यो पक्ष उहाँहरूको प्रायोरिटीमा छैन भन्ने बुझाइ हो, होइन, कुनै पनि पार्टीको। त्यसकारण मुख्य आधार भनेको जुन क्षमता अभिवृद्धि भएको हुन्छ त्यो अनुसारको जुन पारिश्रमिक पाउँदैनन्, त्यो कारणले श्रमिकहरू चाहिँ पलायन हुने अवस्था हो। उनीहरूको सेक्युरिटी छैन, सुरक्षा छैन, रोजगारीको निश्चितता छैन। 20-30 वर्ष रोजगारी गरिसकेपछि तपाईँलाई सोसल सेक्युरिटी छैन, सामाजिक सुरक्षा छैन, होइन? त्यो विषयमा त अझै पनि म भनौँला, होइन, हामीले खोजेको त असङ्गठित क्षेत्रका लागि सोसल सेक्युरिटी खोजिया हो नि त। सङ्गठित क्षेत्रको लागि त हिजो सञ्चय कोषको नाममा, सिआइटीको नाममा, विभिन्न नाममा थियो, त्यो छैन। त्यो आइसकेपछि त्यसलाई कसरी एक्जिक्युसन गर्ने भन्नेतर्फ पनि सरकार त्यति गम्भीरतापूर्वक अगाडि बढेको जस्तो मलाई लाग्दैन। यिनै कारणहरूले श्रमिकहरू चाहिँ नेपालभन्दा बढी बाहिर जान रुचाएको जस्तो लाग्छ र सरकारको कुनै पोलिसी पनि छैन उनीहरूलाई रोक्ने भनेर। सरकारको ध्येय के देख्दछु भने म चाहिँ यिनीहरू बाहिर नै जाउँ, रेमिटेन्स पठाइराखौँ, रेमिटेन्सको आधारमा मुलुक चलाइराखौँ भन्ने ध्येय देखिएको आधारमा चाहिँ श्रमिकहरू यहाँ बस्न नचाहेको जस्तो लाग्छ। सरकारको पोलिसी पनि छैन रोक्ने यहाँ।
यसमा हजुरले अब के अरे यहाँ दक्ष भइसकेपछि बाहिर जाने कुरा गर्नुभयो होइन, तर ठ्याक्क म तपाईँलाई अब त्यही दक्ष क्षेत्र जसो भनौँ विभिन्न क्षेत्रहरू छन् नेपालमा, ती क्षेत्रहरूमा चाहिँ हाम्रो भारतीयहरू अनि त्यसपछि बङ्गलादेशबाट, पाकिस्तानबाट, अन्य अन्य देशहरूबाट आएर उहाँहरूले काम गरिराख्नु भएको छ र उहाँले राम्रो पारिश्रमिक पाएर रेमिटेन्स पनि भित्र लगिराख्नु भएको छ। भनेपछि तपाईँले भनेको कुरा र अनि त्यो श्रमिकले यहाँ सेवा सुविधा राम्रो भएन भनेर बाहिर जाने कुराको तालमेल मिल्न अलि नमिलेकै हो कि?
अनि त्यसको त धेरै धेरै त्यो उसमा त लार्ज स्केलमा छैन एउटा कुरो, होइन। अब रोजगारदाताहरू पनि के चाहनुहुन्छ जस्तो लाग्छ, बाहिरको विदेशी ल्यायो भने चाहिँ यहाँ समस्या हुँदैन कि भन्ने मानसिकताबाट हो कि जस्तो लाग्छ मलाई, होइन। लोकल मान्छे भयो भने त ट्रेडमा इन्भल्भ हुने भयो, समस्या हुन्छ कि भन्ने त्यो बुझाइ हो कि, त्यो सोचाइ हो कि, त्यो आधारमा पनि हो कि जस्तो लाग्छ मलाई। नभए यी सबै कुरा प्राप्त हुने भने मलाई लाग्दैन कि नेपाली श्रमिकहरू विदेश जान्छन्। जुन विदेशमा पाउने सेवा सुविधा जे जे छन् नि, रोजगारीको इन्डिङ पछाडि 20-30 वर्ष पछाडि पाउने सुविधा लगायत एभ्रिथिङ कुराहरू यहाँ प्राप्त हुने मान्छे घर छोडेर किन जान्छ र? जाँदैन नि। त्यो कारणले धेरैको सामाजिक कुराहरू बिग्रेको होला, व्यवहारिक कुराहरू बिग्रेको होला, त्यो फेरि अर्को पाटो छ, होइन। त्यसकारण मलाई त्यो चाहिँ रोजगारदाताको मानसिकतामा चाहिँ बाहिरको मान्छे ल्यायो भने समस्या हुँदैन कि भन्ने बुझाइ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
म अलिकति यसैमा राखौँ।
बाबुगाजी सर, मैले त्यही क्वेसन सोध्न खोजेको हजुर।
हजुर हजुर हजुर, धन्यवाद। मैले यसमा अलिकति के क्लियर गरौँ भन्दा अब उहाँको एउटा त्यो पर्सपेक्टिभ त्यो पनि होला होइन, तर हामीले हेर्दाखेरिमा चाहिँ ठ्याक्कै त्यसको अपोजिट सिनेरियो छ जस्तो लाग्छ होइन। उदाहरणको लागि हामीले अहिले एउटा कन्स्ट्रक्सन सेक्टरमा हेरौँ न। कन्स्ट्रक्सनमा आजको दिनमा तपाईँको जति पनि स्किल्ड मान्छेहरू जसले दिनमा 2000-2500सम्म पनि कमाउनु हुँदो रहेछ होइन। मैले आफैले पनि एउटा होटल बनाउने क्रममा चाहिँ देखेँ। त्यसमा चाहिँ सबभन्दा हाइएस्ट हामीले एक दिनमा लेबर चाहिँ त्यहाँ युज गरेको भनेको 700 जना थियो। 700मा लगभग 60 देखि 70% चाहिँ हाम्रो छिमेकी मुलुक भारतबाट त्यहाँ आउनु भएको मैले पाएँ। त्यसमा मेन कारण चाहिँ के हो भन्दा एउटा कुरो सिपको कुरा आयो नि, जुन त्यो कन्स्ट्रक्सनको लागि चाहिने सिपहरू हो नि, त्यो सिप पनि हाम्रो मान्छेहरूसित छैन हेर्नुहोस्। र अर्को चाहिँ फेरि के छ भने हाम्रो मान्छेहरू अलिकति सिप भइहाल्यो भने पनि हाम्रो एउटा नेपालमा एउटा साइकोलोजी भनौँ अथवा एउटा नेपालमा एउटा वातावरण कस्तो बन्यो भनेदेखि नेपालमा बस्नु भनेको चाहिँ गर्न नसक्ने गलत मान्छेले बस्नु भने जस्तो भाष्य पनि एउटा सिर्जना भएको छ, जसले गर्दा बाहिर गएर जे गरे पनि भयो बरु नेपालमा चाहिँ काम गर्नलाई अलिकति रिलक्टेन्ट हुने होइन, त्यस्तो त्यो सेक्टरमा काम गर्न नचाहने अवस्था पनि छ होइन। एउटा चिज त्यो भयो। अब दोस्रो चिज चाहिँ अब हामीलाई अर्को एउटा के पनि हुन्छ भने काम कुनै पनि प्रोजेक्टहरू गर्दाखेरिमा सिप भएको मान्छे एकातिर चाहियो, अर्कोतिर त्यो प्रोजेक्टलाई चाँडोभन्दा चाँडो सिद्ध्याउनु पर्छ भन्ने पनि हुन्छ हेर्नुहोस्। अब हामीले जस्तो ठेक्कैमा दिँदाखेरि पनि त्यो ठेकदारले हामीले डाइरेक्ट त भारतबाट मान्छे ल्याउने होइन, तर ठेकदारले के प्रेफर गर्दो रहेछ त भन्दा धेरै जसो चाहिँ भारतबाट आएको मान्छे प्रेफर गर्ने रहेछ। कारण के पनि मलाई लागेको मेरो एउटा सानो त्यो एउटा प्रोजेक्टको अनुभवमा चाहिँ के छ त भन्दा उनीहरू चाहिँ 24/7 नै काम गर्छ हेर्नुहोस्, एकदम वर्कमा फोकस छ। अब हामीहरूको चाहिँ नेपालीहरूको अलिकति वर्कमा डेडिकेसन पनि कम छ हेर्नुहोस्।
अनि फेरि विदेशमा त राम्रो काम गर्छन् भन्छन् फेरि नेपालीहरू।
अब विदेशमा चाहिँ अब त्यो अर्को पाटो छ होइन, अब यहाँ चाहिँ हाम्रो अलिकति फरक सिनारियो चाहिँ त्यो पनि देखिन्छ हेर्नुहोस्। अब त्यसपछि त्यो ठेकदारलाई त काम पनि टाइममा सिद्ध्याउनु पर्यो, उसलाई उसको त डेलिभरेबल बेसिसमा हुन्छ नि त, त्यो पनि एउटा समस्या छ। त्यसपछि उसको फेरि गरिसकेको काम चाहिँ भन्ने जस्तो क्वालिटी आएन भने त फेरि भत्काउनु पर्यो, तोड्नु पर्यो, उही रेस्पोन्सिबल हुन्छ नि, ती कुराहरू पनि छन् थुप्रै। यसको चाहिँ यो एउटा के भन्ने एउटा इकोसिस्टमै जस्तो डेभलप भइसकेको छ होइन। तथापि अब एक्जाम्पल मैले त्यही 700 जनामा चाहिँ 60-70% चाहिँ जुन हाम्रो छिमेकी मुलुक भारतबाट बङ्गलादेशबाट आएका मान्छेहरू छन् भने नि त्यहाँ राम्रो सिप चाहिँ हुने हो भनेदेखि त हाम्रो मान्छेले पनि त गर्न सक्छ नि काम। उसले चाहिँ उसको चाहिँ भनौँ न उसले डेडिकेटेड भएर काम गर्ने कुरा हाम्रो नेपालीले पनि गर्न सक्छ नि, तर नेपालीहरूले समहाउ त्यस्तो चिजहरूमा त्यति काम गर्न चाहिँ
भनेपछि श्रमको विकास पनि नभएको कल्चर।
नभएको। र त्यसमा के हो भन्दा व्हाइट कलरको जबमा चाहिँ मान्छे रमाउने, तर तपाईँको अलिकति त्यस्तो खालको काम गर्नलाई चाहिँ नरुचाउने र गरिहाल्यो भने पनि हाम्रो समाजको केही मान्छेहरूले अलिकति त्यसलाई एउटा हेर्ने दृष्टिकोण पनि फरक छ। भनेको श्रमको सम्मान भनौँ न, त्यो श्रम भनेको त जे पनि श्रम हो नि, त्यसको सम्मान पनि सही नभएको, हालाकि पहिलाको भन्दा धेरै सकारात्मक त भइसकेको छ तर अझै पनि सम्मान छैन। अब त्यसमा पनि फेरि हाम्रो सोसाइटीको कुरा गर्ने हो भने के छ भन्दा कुनै छिमेकीको बच्चा चाहिँ विदेश गएर चाहिँ तपाईँको उसले उहाँबाट पैसा पठाइरहेको छ भने अब भनौँ न अर्को छिमेकीको बच्चाले चाहिँ यहीँ बसेर गरेको छ भने उसलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ। यो टोटलमा अलिकति हाम्रो समाजको साइकोलोजी होइन पनि अलिकति फरक छ। र अब राष्ट्रियताप्रतिको भावना नभएको भनौँ भने हामी नेपाली जति चाहिँ फेरि नेसनालिटीको भावना कोहीमा कमैमा छ जस्तो देखिन्छ, तर त्यो कामप्रतिको चाहिँ सकारात्मक सोच चाहिँ अझै पनि आउन सकेको छैन।
हो।
सबै श्रम आफआफ्नो ठाउँमा उत्तिकै सम्मानयोग्य छ भन्ने खालको सोच पनि अलिकति आउन नसक्नु पनि एउटा चाहिँ ऊ छ, के अरे त्यो पनि समस्या छ। अब त्यो हिसाबले हामीले चाहिँ रोजगारदाताहरूले त्यसरी इन्डियाबाटै खोजेर लिएर आउने उ गर्ने भन्ने चाहिँ त्यो अलि कमै हो होइन। त्यस्तो खालको चाहिँ एटिच्युड राखेर हामीले गराउन नि सक्दैनौँ, किनभने भोलि एकछिनको लागि मानौँ हाम्रो त अब छिमेकी मुलुक हाम्रो त्यत्तिकै नेपाली पनि फेरि नेपाली दाजुभाइहरू पनि हाम्रो इन्डियन बजारमा जानुभएको छ, हाम्रो दुवै पक्षले एकअर्कालाई रोक लाउन सक्ने अवस्था छैन। तर त्यो पनि त हामीले हेर्छौँ नि त, रोजगारदाताले त तपाईँको भोलि बाहिरबाट ल्याउनलाई बन्द गरिदियो भने त फेरि हामी त समस्यामा पऱ्यौँ नि त। त्यस कारण हामीले त्यो जम्मै हेर्दा हेर्दै पनि ती विकल्पहरू चाहिँ देख्दा देख्दै पनि सर्टेन चाहिँ हाम्रो नेपालीहरूको आफ्नै इन्ट्रेस्ट र श्रम प्रतिको सकारात्मक सोच चाहिँ नहुनाले पनि हो। तर त्यति हुँदाहुँदै पनि फेरि मैले के देख्छु भन्दा केही चाहिँ यो विशेष गरेर दुबई कुवेततिर गएर आएर राम्रो सिप सिकेर आएर फेरि यहाँ एकदम राम्रो अर्निङ गरेको पनि देखेको छु। हेर्नुहोस्, मैले दिनमै 3-4 हजार, तर डिफ्रेन्ट स्किल अफ वर्कमा है, त्यो चाहिँ सबैमा होइन, त्यस्तोमा चाहिँ दिनमै 3-4 हजार चाहिँ तपाईँको पर डे नै कमाउने पनि देखेको छु। जस्तो उदाहरणको लागि तपाईँको यो हाई राइज बिल्डिङहरूमा गएर क्लिनिङ गर्नु पऱ्यो भने नि अब अहिले नेपालीहरूले नै गर्दो रहेछन् जम्मै धेरै। त्यो चाहिँ तपाईँको कुवेतबाट फर्केर आएकोहरूको त जम्मै त्यो स्किल डेभलप भएको हुँदो रहेछ। हेर्नुहोस्, त्यसमा लिमिटेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूले भने जति मजाले राम्रो आम्दानी गर्नु पनि भएको छ। त्यस कारण केही सकारात्मक पनि छ, नभएको चाहिँ होइन। तर अब जुन किसिमले अहिले नेपालबाट यो भनौँ न हाम्रो युथ भाइ बहिनीहरू होइन बाहिर जानु चाहिँ मल्टिपल रेमिटेन्स आउने एउटा पाटो हो, तर अरू पनि थुप्रै समस्याहरू क्रिएसन चाहिँ भएको छ। उदाहरणको लागि मैले अघि नै सुरुमा पनि यहाँलाई राखेँ, हाम्रो कन्ज्युमरै कम छ, प्रडक्सन कम हुनुको एउटा कारण त कन्ज्युमर डिमान्ड र सप्लाईको कुरा त हो नि होइन। डिमान्ड कम भएपछि सप्लाई कम हुने भयो। अब यहाँको मान्छे नै जम्मै बाहिर हिँडिसकेपछि तपाईँको कन्ज्युम्सन त कम हुने भयो नि, त्यसले पनि एउटा त्यो इकोसिस्टममा होल रोजगारीमा पनि असर गरेको छ, रोजगारदाताको सस्टेनेबिलिटीमा पनि असर गरेको छ, त्यसले बैङ्कलाई पनि असर गर्ने भयो, त्यसले तपाईँको देशको राजस्वलाई पनि असर गर्ने भयो। त्यो हुनाले गर्दा अघि हाम्रो उहाँ ट्रेड युनियनको मित्रले भन्नुभयो जस्तै राज्यले केही न केही कतै चाहिँ अब रोक लगाउनु पर्ने पनि हो कि यसरी यो सधैँ खुलेआम चाहिँ जो जहाँ भनौँ न गए पनि भनेर चाहिँ छोड्ने मात्राले पनि हाम्रो जस्तो सानो मुलुकमा चाहिँ अरू थुप्रै कुराहरू चाहिँ समस्या ल्याउँछ कि यहाँ त इकोनोमीको कुरा पनि मात्र पनि छैन क्या, हाम्रो त सोसियल एउटा स्ट्रक्चर पनि यसले ड्यामेज गरिसकेको छ। त्यसको पनि त्यो एउटा ठुलो फाइनेन्सियलले रिकभरै गर्न नसक्ने पाटो भएको हुनाले केही न केही राज्यले चाहिँ त्यो प्रति पनि एउटा चाहिँ सोचेर र देशमै बरु यहाँ कसरी चाहिँ इन्डस्ट्रीहरू कल कारखानाहरू कसरी चाहिँ खोल्न सकिन्छ अथवा कुन कुन सेगमेन्टमा चाहिँ नयाँ नयाँ सेगमेन्ट छ त्यो सेगमेन्टमा इन्भेस्ट कसरी आकर्षण गर्न सकिन्छ भनेर चाहिँ अलिकति चाहिँ राज्यले पनि त्यतातिर थप पहल गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
मणिनाथ सर, अब अहिले अब 82देखि 92सम्म हामीले आन्तरिक रोजगार प्रवर्धन दशक मनाउँदैछौँ। अनि अब हाम्रो रोजगारदाता र अन्त श्रमिकको समस्या र कुराहरू पनि सुन्नुभयो होइन। अब वैदेशिक रोजगारमा गइरहेकाहरूलाई पनि फर्काउनु पर्ने एउटा खालको चुनौती छ र उनीहरूले सिकेको सिप यहाँ युटिलाइज गर्न पनि अर्को खालको चुनौती छ। भनेपछि यो हामी आन्तरिक रोजगार प्रवर्धन दशक भनेर घोषणा गऱ्यौँ, यसलाई चाहिँ कसरी कार्यान्वयन हुन्छ हाम्रो चाहिँ
यसको लागि हाम्रो मन्त्रालयले 10 वर्षीय कार्ययोजना बनाएको छ होइन, त्यसको त्यो उसबाट सम्मेलनबाटै एउटा घोषणापत्र चाहिँ जारी गरेको छ। र मुख्य कुरा जुन यहाँ अहिले नलेज के भन्छ हाम्रो स्किल नलेज ट्रान्सफरको जुन कुराहरू आएको छ, म एक दुईवटा उदाहरण दिन्छु। सङ्ख्यात्मक हिसाबमा अभिलेख नभएको कारणले देखा पर्दैन, तर कस्तो छ भने हामी कहाँबाट दक्ष जनशक्ति जसरी विदेश जान्छ त्यसरी विदेशबाट पनि हामी कहाँ पनि आउँछ, तर के हो दुईटाको स्किलको डिफ्रेन्स छ। जस्तो 2000, 2500, 3000 जति प्रत्येक वर्ष सबै सेक्टर गरेर मेडिकलदेखि लिएर कन्स्ट्रक्सनदेखि लिएर होइन, लगभग अहिलेसम्म भनौँ न यो श्रावणदेखि अहिलेसम्म 52वटा देशका नागरिकहरू हाम्रो नेपालमा काम गरिरहेको छ। किनभने त्यो लेभलको जनशक्ति हामीसँग नभएर त्यसैले रिप्लेसमेन्ट प्लान भन्छ क्या हाम्रो श्रमले।
सीमित सङ्ख्यामा?
यो के भनेको छ भने उसको अन्डरमा नेपाली मान्छे काम गर्छ र उसले गर्ने काम नेपाली मान्छे सिकिसकेपछि उसलाई रिप्लेस गरिदिने, त्यसपछि किन हामी चाहिँ नेपालमा त्यो भइसकेपछि त होइन, त्यसो भएछ।
अहिले त्यसो भएको छ
म एउटा हङ्सी सिमेन्टको उदाहरण दिन्छु। त्यो हङ्सी सिमेन्ट जति बेला फङ्सनमा आयो 100जना चाइनिजहरू त्यहाँ काम गरिरहेको थियो, अहिले 10जना मात्र छ, 90जना त्यहाँ हाम्रो नेपालीहरू त्यहाँ ह्यान्डओभर गरिसकेको छ र पुरै इलेक्ट्रोनिक वेबाट कन्ट्रोल हुन्छ। अहिलेको जुन इलेक्ट्रोनिकको जुन कम्प्युटरको हुन्छ नि बसी बसी सबै कामहरू गर्छ, त्यो भयो। त्यस्तै अब हामी छिमेकी राष्ट्र भारतको कुरा गर्दाखेरि उहाँहरूको एउटा स्टिल फ्याक्ट्रीमा म अनुगमनमा जाँदाखेरि एउटा इन्डियातिरको इन्जिनियर रहेछ, त्यो पञ्चकन्यामा अहिले जगदम्बामा छ। त्यो कमसेकम हाम्रो 7-8 जना जनशक्ति उसले तयारी गरिसकेको छ। अब ऊ त एकजना हो होइन, कहिले उसलाई बढी पैसा दियो भने एउटा फ्याक्ट्रीमा खान्छ, पछि छोडेर अर्कोमा जान्छ, तर अरू अरूमा चाहिँ नेपालीले काम गर्छ उसैसँग सिकेर, त्यसरी चाहिँ त्यो भइरहेको। त्यसैले अहिलेको समयमा हाम्रो कस्तो भयो, जस्तो हाम्रो देशबाट पनि इन्डियातिर काम गर्न जाने एक किसिमको उसको स्किल हुन्छ र उताबाट हामी कहाँ आउने भने अर्को किसिमको स्किल, दुइटोको स्किल सेम हुँदैन नि। स्किल सेम भएपछि त त्यो उनै हुँदैन, यताको उता नै हुँदैन के। त्यो
होइन? हाम्रो त फेरि उता जाने त एकदमै न्यूनतम पारिश्रमिक पाउँछ नि त, न्यूनतम छ नि त सेवा सुविधा त। इन्डियाबाट यहाँ आउने भनेको एकदमै हाई पे पाउँछ।
म आउँदैछु, त्यसमा आउँदैछु। त्यो के हो भने आउने जुन छ नि, एक त हामी परनिर्भर छौँ केमा, हामी स्किलमा।
हजुर,
कतिपय इन्टरप्राइजेसहरू, कतिपय म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू यस्ता छन् जसमा हामी उताबाट ल्याउनु भने चलाउनै सकिँदैन। म एउटा उदाहरण दिन्छु। हाम्रो सिराहामा एउटा रिफाइन्ड हिमालयन सुगर मिल 4-5-6 वर्ष जति भयो, त्यसमा रिफाइन्ड सुगर बनाउँछ जुन हाम्रो यो कोको कोलामा युज हुन्छ, पेप्सीमा युज हुन्छ। र त्यति बेला मधेस आन्दोलन भयो र इन्डियाको एउटा टिम जसले जिम्मा लिएको थियो के, त्यहाँ इन्डियाको जुन आउँदाखेरि उनीहरूले टिम भएर आउँछ र जिम्मा लिन्छ, उसले क्वालिटीको एउटाले जिम्मा लिन्छ, अर्कोले मेन्टेनेन्सको जिम्मा लिन्छ होइन। त्यसपछि त्यो त्यति भइसकेपछि त्यो एउटा मार्केटिङको नै कुरा हो, यता इन्टरनल कुरा त केही भएन। र त्यो मधेस आन्दोलनको कारणले त्यो टिम आउन सकेन, त्यो वर्ष त्यो फ्याक्ट्री नै चलेन।
त्यसैले हामी के छ भने केही कुराहरूमा हामी परनिर्भर छौँ। त्यो जतिसुकै कुरा गरे पनि हो, जस्तो विदेशबाट स्किल सिकेर आइसकेपछि त्यसलाई हामी कसरी सदुपयोग गर्ने, यो लाइनमा हाम्रो मन्त्रालयले काम गरिरहेको छ होइन।
त्यो त विदेशबाट आइसकेपछि त फेरि विदेश जाने छ नि त यहाँ त ट्रेन्ड चाहिँ।
त्यसलाई होइन यस्तो भयो, त्यो त हो। त्यसलाई अब कसरी यहाँ चाहिँ त्यो हाम्रो जुन सम्मेलनबाट जुन कुराहरू आएको छ त्यस्तै किसिमको कुराहरू चाहिँ त यहाँको रोजगारी सिर्जनाको कुरा आएको छ। र स्किल जनशक्ति जुन अघि मैले एउटा कुरा गरेँ, जस्तो लामो समय काम गर्दा गर्दै एक किसिमको अनुभव त गेन गर्छ, त्यसको आवश्यकता सम्बन्धित इन्टरप्राइजेसलाई पनि राज्यलाई पनि छ र त्यो आफ्नो त्यो पारिश्रमिकको उसमा आफ्नो जीवन उसलाई निर्वाह गर्नलाई उसले जिम्मेवारीहरूको सबै कुरा हेर्दाखेरि ग्लोबली हेर्छ क्या, कहाँ बढी पारिश्रमिक छ त्यहाँ जान्छ, त्यो युरोपमा पायो भने त झन् छिटो जान्छ भने त्यस्तो किसिमको जनशक्तिलाई हामी कसरी नेपालमा अब त्यसलाई त्यो गर्ने भन्ने किसिममा चाहिँ हामी चाहिँ सोच्नुपर्ने अवस्था छ। र यसको लागि मलाई के लागेको छ भने जस्तो मिनिमम वेजेस त एउटा भयो, रोजगारदाताहरूको पनि पटक पटक सबै कार्यक्रममा कुरा आउँछ, हामी सहमत छौँ। अबको हाम्रो जुन फाइनेन्सियल मोटिभेसन स्किमहरू यसलाई प्रोडक्टिभिटीसँग जोडेर ल्याउनुपर्छ। एउटा हाम्रो मिनिमम वेजेस त भइ नै हाल्यो। जस्तो एउटा उदाहरण दिन्छु, अहिले होटल सेक्टरमा जति बेला यो सेवा शुल्क पाउँथ्यो नि, यो एकजना श्रमिकले मजा जति उसको वेजेस थियो लगभग त्यति पैसा उसले एक्स्ट्रा पैसा पाउँथ्यो र उनीहरूले एकदम मजाले खुसी भएर काम गर्थ्यो नेपालमा। त्यो एउटा सन्दर्भमा सम्मानित अदालतको निर्णयबाट जब त्यो बन्द भयो, आखिरमा त्यो पारिश्रमिकसँग जोडेर आएको एक किसिमको एकमुष्ट रकम हो, त्यो कम भइसकेपछि एउटा अर्को त्यहाँ एउटा अर्को इम्प्याक्ट पर्न गयो। त्यसले होटल सेक्टरमा पनि स्केल म्यान पावरहरू जति थियो त्यसमा धेरै पलायन भयो। त्यस्तो त्यस्तो स्किमहरू ल्याइसकेपछि त्यसलाई फाइनेन्सियल मोटिभेसन स्किम र प्रोडक्टिभिटीसँग जोडेर, ताकि प्रोडक्टिभिटी भएन, बिजनेस अर्गनाइजेसनमा भएन भने त त्यसको इम्प्याक्ट त चारैतिर पर्छ। पहिला त संस्था जोगाउनु पर्यो र त्यसपछि यो कुराहरूलाई जोड्दै गयो भने यो चाहिँ सस्टेन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो आन्तरिक रोजगार प्रवर्धन दशक जुन हामीले घोषणा गरेका छौँ, अब अस्ति हाम्रो माननीय मन्त्रीज्यूले पनि भन्नुभयो कि यो चाहिँ 10 वर्षपछि चाहिँ हामी बाध्यात्मक रोजगारी, वैदेशिक रोजगारीको अन्त्य हुनेछ भन्ने खालको कुरा गर्नुभयो। अहिले 20-30 वर्ष भइसक्यो हामी नेपालीहरू बाध्यात्मक रूपमा नै वैदेशिक रोजगारीमा गइरहेका छौँ र अबको 10 वर्षमा चाहिँ यो कसरी चाहिँ हाम्रो बाध्यात्मक रोजगारीको अन्त होला? हाम्रो अजय सरलाई सोध्नु पऱ्यो, के अरे बालकृष्ण सरलाई।
हजुर, अब यस्तो छ, यो रोजगारीको अन्त्य हुनलाई चाहिँ पहिला कुरो चाहिँ अब सबभन्दा ठुलो कुरो कहाँबाट सुरु भइरहेको छ भने यो पोलिटिकल स्टेबलै हुनु पर्यो, नम्बर वान। ल पोलिटिकल स्टेबिलिटी पनि एउटा पार्ट भयो। त्यो नहुँदा हुँदै पनि जति पनि पोलिटिकल पार्टीहरू अहिले नेपालमा हुनुहुन्छ उहाँहरूले एउटा कमन चिजमा मात्र अन्डरस्ट्यान्डिङ गर्दै नै पुग्छ। जुन देशमा आर्थिकसँग रिलेटेड चिजहरूमा चाहिँ कुनै पनि पोलिटिकल पार्टीले एउटा चाहिँ नचाहिने राजनीति नगरिदिने अथवा सबै पोलिटिकल पार्टी मिलेर ल एउटा चाहिँ आर्थिक एजेन्डा चाहिँ अब हाम्रो देश यति वर्षपछि यहाँ पुग्छ, ल यसलाई चाहिँ हामी सहमति गरौँ, अब पोलिटिकल के अरे राजनीतिक इस्युलाई लिएर चाहिँ हामी अनावश्यक चाहिँ एउटाले अर्कालाई केही नगरौँ भन्ने हिसाबले मात्र सहमति गरिदिने हो मात्र हो भने पनि र एकचोटि कुनै एउटा 10 वर्ष 15 वर्ष 20 वर्षको त्यो पोलिटिकल लिडरसिपले एउटा भिजन राखेर अगाडि बढिदिने र त्यहाँ चाहिँ टाइम अगेन जस्तो अब मन्त्रीज्यू कोही चेन्ज हुनुभयो, त्यस पछाडि तपाईँको पोलिसी चेन्ज हुन थालिहाल्छ। हेर्नुहोस्, त्यसपछि कतिपय चिजहरू त तपाईँको यस्तो हुन्छ कि अहिले भन्ने हो भने हामी अधिकांश व्यवसाय अथवा उद्योगिक व्यवसायीहरूको हाम्रो धेरै समय कहाँ जान्छ भन्दा भन्ने हो भने एक थरी टप लेभलको लिडरहरूको व्यवसायभन्दा पनि उहाँहरूको बढी समय केमा जान्छ त भन्दा पोलिसी लेभलको लबी गर्नु पर्यो, पोलिसी लेभलको चेन्जेसहरू यसरी आउँछ कि थाहा नै नभइकन चाहिँ चेन्जेसहरू आउँछ। हेर्नुहोस् है, अब हिजो भर्खर म एउटा चाहिँ तपाईँलाई एउटा सानो एक्जाम्पल दिउँ। म त्यो हानको प्रोग्राममा चाहिँ म पार्टिसिपेट भएको थिएँ, त्यसमा पार्टिसिपेट हुनु परेको थियो। कारण के थियो भन्दा आजभन्दा लगभग 3-4 वर्ष अगाडि चाहिँ तपाईँको एउटा क्यासिनोको एउटा नियम कानुन चाहिँ बनेर आएको थियो। अब अहिले फेरि फरक भयो। हेर्नुहोस्, अब यो 2-3 वर्ष 3-4 वर्षमै फेरि अहिले चेन्ज हुन लाग्यो। अब त्यसले के इम्प्याक्ट पार्ने हो, त्यसले त्यो चाहिँ जुन एउटा भइरहेको एक्जिस्टिङ जुन एफडिआई आएको छ त्यसको अवस्था के हुने हो, अब अहिले नयाँले कसरी गर्ने हो, यो एक किसिमको के होस् र एउटा किसिमले चाहिँ जब जब मन्त्रीज्यूहरू चेन्ज हुनुहुन्छ, जब जब गभर्मेन्ट चेन्ज हुन्छ, फेरि नयाँ नयाँ चिजहरू आइराख्ने, हामी ट्रायल एन्ड इरोरमा छौँ क्या। अनि त्यसपछि त्यसले गर्दा के भन्दा व्यवसायहरू जम्मै त्यसैमा एङ्गेज हुने। अब त्यसले एकदमै डिस्करेज के गर्यो त भन्दा एउटा भएको मान्छेलाई पनि जसले एक्जिस्टिङ व्यवसाय छ त्यसलाई पनि डिस्करेज गर्यो, त्यसपछि अब त्यही मान्छे हो, फेरि त्यसले चाहिँ अर्को इन्डस्ट्री खोल्ने हो नि त। अब त्यसलाई चाहिँ यो भएकै व्यवसायमा त मलाई यति चाहिँ समस्या आइरहेको छ, मैले अब कसरी चाहिँ अर्को नयाँ खोल्ने भनेर ऊ त्यसै नै डिस्करेज भइरहेको छ हेर्नुहोस् होइन। त्यो भएको हुनाले यसले चाहिँ एउटा वातावरण एउटा नराम्रोसँग बिथलिरहेको छ हेर्नुहोस्। यदि हामीले अब यो चिजलाई ओभरकम गर्ने, जुन यहाँले चाहिँ अघि भन्नुभयो होइन, एउटा हामी चाहिँ यिनै रोजगारी सिर्जना गर्ने, बाहिर नजानुपर्ने अवस्था निम्त्याउनको लागि चाहिँ हाम्रो क्लियर कट पोलिसी हुनुपर्छ हेर्नुहोस् होइन। कतिपय अवस्थामा तपाईँको यहाँबाट भएको प्रफिट मल्टिनेसनल कम्पनीहरू आयो, भएको प्रफिट चाहिँ रिपार्टिएसन गर्नलाई उनीहरूले लिएर जानलाई पनि हाम्रो यस्तो ह्यु एन्ड क्राई हुन्छ कि यहाँ तपाईँको अब मैले कुनै एउटा पर्टिकुलर एजेन्सीको नाम लिन, यहाँ चाहिँ नेसनै त्यो पछाडि लाग्दिन्छ हेर्नुहोस्। अब त्यो एउटा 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 हामीले हेर्दाखेरिमा त एउटा एजेन्सीको रूपमा हेरेको हुन सक्छौँ, तर बाहिरकोले हेर्दा त नेपालमा वातावरण छैन भनेर हेर्छ नि त। अनि त्यसमा पनि उसले कुनै पनि एफडिआई आउँदाखेरिमा अथवा फरेनरले यहाँ इन्भेस्ट गर्दाखेरिमा सबभन्दा पहिला त नेपालीलाई नै कसैलाई सोध्छ, नेपाली पनि बिजनेस कम्युनिटीको लागि सोध्छ, के छ कसरी भइरहेको छ भन्ने कुराहरू, त्यो कुराहरू सोध्छ। त्यसमा अहिले भइरहेको एक्जिस्टिङ व्यवसायीहरू नै सस्टेन, ह्याप्पीको त कुरा होइन, सस्टेन हुनलाई गाह्रो परिरहेको छ कतिपय अवस्थामा, त्यहाँनिर समस्या छ हेर्नुहोस्। अनि त्यसपछि हाम्रो टोटलमा कस्ट अफ डुइङ जुन बिजनेस छ नि त्यस पनि एकदमै हाई छ हेर्नुहोस्। हाम्रो कुनै पनि बिजनेस गर्दाखेरिमा अब इन्डस्ट्री गर्नु पऱ्यो भने ल्यान्ड बिना केही पनि हुँदैन, ल्यान्ड चाहियो, ल्यान्ड चाहिँ तपाईँको लिजमा लिने चाहिँ फेसिलिटी हाम्रो छैन, ल्यान्ड सबै हामीले चाहिँ किन्नुपर्छ हेर्नुहोस्। त्यो किन्दाखेरिमा भएभरको त्यो इक्विटीको पैसा जम्मै ल्यान्डमा जान्छ। अब बैङ्कले तपाईँको लोन दिनको लागि पनि कसैसँग चाहिँ ल्यान्ड छैन भनेदेखि बैङ्कले लोन पनि दिँदैन। त्यस कारण जुन किसिमको यो एउटा हाम्रो आर्थिक मोड्युल जुन एउटा हुन त अहिले अलिअलि कुरा पनि भइरहेको छ, जुन 2048 साल पछाडिको जुन त्यतिखेर एउटा रिफर्म भएर नयाँ एउटा आर्थिक मोड्युल आयो नि, त्यो मोड्युलले चाहिँ काम गर्न नसक्ने अवस्था भइसकेको छ र यसलाई चाहिँ रिमोड्युल गर्नुपर्ने अवस्था एकातिर छ। अब अर्कातिर यहाँनिर हामीले अघि जुन रोजगारी यहाँ पाइरहेका मान्छेहरू पनि बाहिर जान्छौँ भनेर भन्यो भने त्यसको पनि थुप्रै कारणहरू छ हेर्नुहोस्। एउटा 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 सामान्य आम्दानी हुने मान्छेको एउटा स्टोरी छ, त्यसपछि एउटा राम्रो लेभलको मिडिल लेभलको मान्छेहरूको राम्रो आम्दानी हुने मान्छे पनि यहाँनिर अहिले नटिक्ने अवस्थामा भइसक्यो। कारण के भन्दा म एउटा सिम्पल यहाँलाई एक्जाम्पल राखौँ। जस्तो कुनै कर्मचारीले एउटा सिम्पल एक्जाम्पल के लियो भन्दा आजको दिनमा बैङ्कमा काम गर्ने कति कर्मचारीहरू पनि छोडेर जान थालिसक्नुभयो। कारण के भन्दा राज्यले जुन किसिमले यो ट्याक्सेसनको कुराहरू छ नि, ट्याक्सको कुराहरू छ नि, एकदमै यति धेरै इम्पोज गरिसक्यो कि थेक्न नसक्ने अवस्था भइसक्यो। 2 लाख रुपियाँ अथवा 3 लाख रुपियाँ कसैले एउटा चाहिँ मिडिल लेभलको अथवा एउटा म्यानेजर लेभलको मान्छेले कमाउँछ भने पनि त्यो मान्छे आजको दिनमा प्रत्येक महिना ऊ नेगेटिभमा हुन्छ। कसरी नेगेटिभमा हुन्छ भन्दा ल एकछिनको लागि 2 लाखदेखि 3 लाखको रेन्जमा चाहिँ उसले तलब पायो, त्यसको 40% ट्याक्स तिर्नुपर्छ हेर्नुहोस् त। त्यो 2 लाखदेखि 3 लाख रुपियाँ चाहिँ तपाईँको आम्दानी हुने मान्छेको एउटा घर त उसले मिनिमम एक्सपेक्टेसन गर्छ काठमाडौँमा हेर्नुहोस्, त्यसको इन्स्टलमेन्ट तिर्नु पर्यो। एउटा गाडी त उसले मिनिमम एक्सपेक्टेसन गर्छ हेर्नुहोस्, गाडीको इन्स्टलमेन्ट तिर्नु पर्यो। हाम्रो सरकारले नै दुईवटा बच्चाको कल्पना गरेको छ, दुईवटा बच्चाको चाहिँ तपाईँको स्कुल फीको चाहिँ तिर्नु पर्यो। र त्यसपछि गर्दाखेरिमा त्यो मान्छे सधैँ नै माइनसमा हुन्छ। किन भन्दा राज्यले यति धेरै ट्याक्स चाहिँ इम्पोज गरिदियो कि त्यसले गर्दाखेरिमा एउटा मध्यमवर्गीय अथवा यहीँ नै बस्न खोजेको मान्छेलाई पनि एक किसिमले भन्यो भने राज्यको करको कारणले गर्दाखेरिमा ऊ चाहिँ बाध्य भएर यहाँबाट चाहिँ छोडेर बाहिर जानुपर्ने चाहिँ अवस्था भएको छ। त्यसकारण यो रोजगारी सिर्जनाको लागि चाहिँ टोटल एउटा इकोनोमिक नै रिमोडुल नगरेसम्म यो हुँदैन हेर्नुहोस्। जस्तै बैङ्कै इन्स्टलमेन्टको कुरा गर्ने हो भने पनि हेर्नुहोस्, अहिले 18-20 वर्षको छ भने जस्तो बाहिर मुलुकमा तपाईँको 20, 30, 40 वर्षको हुन्छ हेर्नुहोस्। र त्यो कारणले नै उसले थोरै इन्स्टलमेन्ट तिर्दा पनि अनि त्यसपछि त्यो मान्छे इङ्गेज भएर बस्छ। अब आजको दिनमा अस्ट्रेलिया गएर अमेरिका गयो भने के हुन्छ, उसले तुरुन्तै एउटा मोबाइल पाउँछ, तुरुन्तै एउटा घर पाउँछ हेर्नुहोस्, तुरुन्तै एउटा गाडी पाउँछ। त्यसपछि वर्षभरि के हुन्छ त भन्दा सधैँभरि ऊ तिरेको तिरै इन्स्टलमेन्ट तिरेको तिरै, तर कम्फर्टेबल जोनमा रहेर गर्छ। अब हाम्रो त्यही चिज प्राप्तिको लागि यस्तो भयो कि तपाईँको उसले सक्दै नसक्ने अवस्था भयो हेर्नुहोस्। अब राज्यले एउटा यो पनि पोलिसी ल्याइदिन सकेन कि एटलिस्ट पहिलो घर, पहिलो युथले कसैले पहिलो घर काठमाडौँमा अथवा कहीँ जोड्छ भनेदेखि त्यसलाई एउटा सब्सिडाइजमा पनि त गरिदिन सकिन्छ होला नि, यहाँ युथलाई रिटेन्सन गर्नको लागि हेर्नुहोस्। त्यो पनि राज्यको पोलिसी नै छैन हेर्नुहोस्। जस्तै इन्डस्ट्रीलाई नै अलिकति वृद्धि गर्नलाई तपाईँको इन्डस्ट्रीको बैङ्कको दर त फरक गरिदिन सकिन्छ नि त। इन्डस्ट्रीलाई पनि एउटै रेट गरेको छ हेर्नुहोस्, ट्रेडिङलाई पनि एउटै गरेको छ, जग्गालाई पनि एउटै गरेको छ, अर्कोलाई पनि एउटै गरेको छ। त्यो बिजनेसका क्याटेगोरीहरू फरक फरक छन् नि त।
कुनै पनि एउटा पक्षलाई चाहिँ सस्टेन गराउँ अथवा योले चाहिँ इकोनोमीलाई चाहिँ सपोर्ट गर्छ भनेर काहीँ पनि राज्यले चाहिँ त्यसरी त्यो सपोर्ट गर्ने अथवा त्यसलाई सस्टेन गराउने पनि तरिका पनि अप्नाइँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा के त भन्दा भएका रोजगार पाइरहेका मान्छेहरू पनि यहाँबाट पलायन हुने अवस्था भयो, रोजगारी दिने मान्छेहरू पनि पलायन भइरहेका छन्। मैले तपाईँको हालसालै एउटा तपाईँ कतै एउटा डेटा हेर्दाखेरिमा लगभग यो वर्षमै 900 त तपाईँको साना चाहिँ व्यवसायहरू पलायन भइसक्यो। हेर्नुहोस्, 900, यो हेर्नुहोस् त, यो एउटा चाहिँ डरलाग्दो आँकडा छ नि त। 900 भनेको त थोरै होइन नि त। तिनले ल तिनैजना चारैजना रोजगारी दिएको भए पनि हेर्नुहोस् त, एउटा ठुलै सङ्ख्यामा चाहिँ रोजगारी चाहिँ दिन्थ्यो नि त। त्यसले त एउटा इकोनोमिक मुभमेन्टहरू ल्याउँथ्यो नि। त्यस कारण के भयो त भन्दा राज्यको नीति नै र पोलिसीको अनस्टेबिलिटी र क्ल्यारिटी नहुनाले र सर्टेन कसलाई प्रायोरिटी गर्ने, कसरी चाहिँ भनौँ न युथै रिटेन्सन गर्ने हो भने पनि कसरी गर्ने भन्ने कुनै चिजै यहाँनिर चाहिँ ठ्याक्क क्ल्यारिटी नआएको हुनाले नै के भयो त भन्दा युथले त उसले त सारा संसार देखिरहेको हुन्छ, सबै कुरा देखिरहेको हुन्छ। हेर्नुहोस्, किनभने अहिले त तपाईँको यो एउटा मोबाइलमा सबै चिज हेर्न सक्छ। त्यसले गर्दाखेरिमा र उसको भोइस पनि प्रोपरली सुनिदिने चाहिँ नेतृत्वमा नभएको हुनाले उनीहरूलाई के भयो त भन्दा this is not my place भन्ने खालको फिल भएर ऊ चाहिँ अरू अपर्च्युनिटीको लागि यहाँबाट चाहिँ सबै कुरा आफ्नो परिवार सबै कुरा त्यागेर बाध्य भएर बाहिर जानुपर्ने अवस्था चाहिँ भएको हो। र यसलाई चाहिँ यदि हामीले यिनै रोजगारी सिर्जना गर्ने हो भने चाहिँ सर्टेन अघि मैले भनेका 3-4वटा चिजहरूलाई चाहिँ राज्यले प्रायोरिटीमा राखेर गरिदिने हो भनेदेखि चाहिँ डेफिनेटली अझै पनि हुन्छ, नभएको होइन।
हुन्छ
आजको दिनमा यति विषम परिस्थितिको हामीले कुरा गर्दै गर्दाखेरिमा पनि दिनमा एउटा दुईवटा केही न केही उद्योगहरू खोलेको न्युजै नआएको पनि छैन नि, आइरहेको छ, सकारात्मक चिजहरू पनि छ। र ती पनि ठुल्ठुला चाहिँ 100 करोड 50 करोड अथवा चाहिँ 150 करोडका प्रोजेक्टहरू पनि खुलिरहेका छन्, अरू पनि भइरहेका छन्। तर भइदो के त भन्दा नेगेटिभिटी चाहिँ धेरै भइदो, सकारात्मक कुराहरू कम हाइलाइट भयो। त्यसले गर्दाखेरिमा एउटा आम मानिसमा एकदमै यो त बस्न लायकै छैन, यहाँ बस्न योग्य नै छैन, खतमै भयो भन्ने खालको वातावरणले पनि चाहिँ बिगारेको हुनाले यसलाई चाहिँ फेरि हामीले चाहिँ पुनः ट्र्याकमा ल्याउनलाई चाहिँ राज्यले केही पहल गर्यो भनेदेखि डेफिनेटली हामी अगाडि बढ्न चाहिँ सक्छौँ र यहाँ रोजगारी सिर्जना पनि प्रशस्त गर्न सक्छौँ जस्तो लाग्छ।
हुन्छ। अब श्रमिकहरूको कुन अवस्थामा अर्थात् श्रमिकहरूको के के पक्षहरू सुधार गर्न सकियो भने यही काम गर्न सक्छन् जो बाहिर जान चाहँदैनन् र बाहिर गएका श्रमिकहरू पनि नेपाल भित्रिन सक्छन्, त्यसको लागि चाहिँ के के गर्नुपर्छ छोटोमा चाहिँ पोइन्ट पोइन्ट।
अन्त्यमा चाहिँ अब यो 136औं मई दिवस आउँदैछ होइन, त्यसको म शुभकामना दिन्छु देश विदेशमा रहेका सबै श्रमिकहरूलाई। अब यहीँ रहनको लागि अघि गोपाल सरले भने जस्तो आन्तरिक प्रवर्धन भनेर म पनि सहभागी थिएँ, 10 वर्ष कार्ययोजना बनाउने भन्नुभएको छ, त्यो सम्मेलनले भनेको छ। अब त्यो बन्छ बन्दैन थाहा छैन, पेपरमा रह्यो भने त्यो के हुन्छ त्यो थाहा छैन, किनभने हामीले यो पाँचौँ सम्मेलन थियो जस्तो लाग्छ मलाई होइन। हामीले के पनि भन्यो भने म पनि सहभागी भएको हुनाले यो समीक्षा पनि गर्नु पऱ्यो नि त, अघि अगाडि के के भएको थिए होइन। र मुख्य कुरो चाहिँ यहीँ रहन सक्छन् भन्ने कुरो चाहिँ राज्य नै हो कि जस्तो दक्ष जनशक्ति विदेशी भएको हुनाले यहाँ आए हाम्रा छैनन् भन्ने कुरो उठ्यो नि त यहाँ। त्यो दक्ष जनशक्ति उत्पादन गर्ने काम कसको हो त? नेपालीलाई दक्ष बनाउने काम कसको? ट्रेड युनियनको हो? होइन होला, राज्यकै होला, त्यो बनाउनु पऱ्यो नि त होइन। अर्को न्यारेटिभ के निर्माण भएको छ भने विदेशी लगानी यहाँ आउन सक्दैन, त्यस कारण रोजगारदाता चाहिँ रोजगार चाहिँ क्रिएसन हुन सक्दैन भन्ने कुरो आएको छ नि त एफडिआईको कुरोहरू होइन। अब त्यो पनि त्यो हो जस्तो लाग्दैन। हामी म सम्बद्ध संस्था त औद्योगिक शान्तिका साथको, जस्तो अघि गोपाजीले भन्नुभयो कुनै पनि खालको डिस्टर्बेन्स छैन भन्नुभएको छ नि त, वास्तवमा छैन होइन। औद्योगिक शान्ति कायम गर्दै रोजगारीलाई अभिवृद्धि गर्दै र पाउनुपर्ने ऐन कानुनले पाउनुपर्ने श्रमिकका अधिकारहरू चाहिँ दिनुपर्दछ भन्ने कुराहरू हाम्रो होइन। अब यसमा त राज्य त केही गर्दै गर्दैन, मेरो बुझाइमा ऐन कानुनमा भएको कुरा इम्प्लिमेन्टेसन गर्दैन, सम्बोधन पनि गर्दैन होइन। एक्जाम्पल म भन्छु, न्यारेटिभ के भने तपाईँलाई ट्रेड युनियनले खत्तमै गर्यो बर्बादै गर्यो भन्ने भाष्य निर्माण भएको छ वैदेशिक लगानीका सन्दर्भमा, एभ्री कुराहरूको सवालमा, सबै कुराहरूको सवालमा। रोजगारदाता पनि के चाहन्छ भने मलाई लाग्छ ट्रेड युनियन चाहिँ नभएदेखि हुन्थ्यो कि भन्ने जस्तो उहाँहरूको भावना हो कि जस्तो लाग्छ। म एक्जाम्पल भन्छु, ऐन कानुन सबै टेकेर तपाईँलाई भैरवाको एउटा टाइगर प्यालेस भन्ने क्यासिनोमा हामीले एउटा युनियन रजिस्ट्रेसन गऱ्यौँ। त्यहाँको प्रतीक्षा रोजगारदाताले कोर्टमा गयो कि तपाईँलाई यो खारेज गरी पाऊँ भनेर, ऐन कानुन टेकेर गरेको छ बाबा होइन। गोपाजीलाई पनि थाहा होला यो कुरो।
अनि त्यो खालको गतिविधि पनि बढ्दो छ कि। त्यसकारण यो सबै हामी तिनवटा पक्ष नमिलिकन कुनै उपाय छैन। मैले अन्तिममा तपाईँलाई यो न्यूनतम पारिश्रमिकको कुराहरू भन्छु, जुन प्रत्येक 2-2 वर्षमा रिभ्यू हुन्छ। योचोटि पनि वैशाखबाट प्रक्रिया सुरु भएको छ, 3 चोटि सरकारी निकायहरूले चाहिँ बोलाएर छलफल गरिसकेका छ। अघि बाबुकाजीले भने जस्तै यो सन्दर्भमा हामी के पहल प्रयत्न गर्दैछौँ भन्नुभएको छ। रोजगारदाता सङ्गठन र हामी बिचमा पनि एउटा छलफल भइसकेको छ होइन। त्यसको भावार्थ, ऐनको भावार्थ के छ भने तिनवटा पक्षले छलफल गरेर चाहिँ युनानिमस चाहिँ एउटा डिसिजन गरोस् भन्ने हो जस्तो लाग्छ मलाई होइन। र त्यसलाई चाहिँ अहिले आइएलओ नेपाल अफिसले पनि पहल गरेर एक हप्ता अगाडि प्रदेशको सबै यो कन्सर्निङ मन्त्रालयका सचिवहरू, यहाँको केन्द्रीय सरकारका कन्सर्निङ मन्त्रालयको अफिसरहरू, रोजगारदाताहरू, ट्रेनहरू बसेर एउटा छलफलको प्रक्रिया प्रारम्भ भएको छ। त्यसको लागि आइएलओलाई हामीले विशेष धन्यवाद पनि दिनुपर्ने छ। किन युनानिमस भएर गयो भने त्यो न्यूनतम पारिश्रमिक भन्दा पनि अहिले ग्लोबली चलेको जिउन पुग्ने ज्याला दिनुपर्दछ भन्ने कुरो हो। सबै मिलेर गएर युनानिमस ढङ्गले डिसिजन भयो भने त्यसले के हुन्छ भने तपाईँलाई त्यो कार्यान्वयन गर्न सजिलो पनि हुन्छ होइन। र कार्यान्वयनको पाटोमा पनि सबै कुरो कार्यान्वयनमा विकनेस भएको कारणले तपाईँलाई के छ भने त्यो कार्यान्वयनको पाटोमा अघिल्लो 2 वर्ष सरकारले एकलौटी ढङ्गले निर्णय गर्यो, रोजगारदाताहरूले यो हामीलाई गाह्रो छ हामी त सक्दैनौँ भन्नु उहाँहरूले अफिसियली नै भन्नुभयो होइन। त्यसैले त्यो केही ठाउँमा भयो होला, नभए पनि भन्दिनँ म, तर जुन हिसाबले जुन पर्सेन्टेजमा हुनुपर्ने थियो त्यो कार्यान्वयन भएन। त्यस कारण हामीले अनुगमन समिति बनाऊ त्रिपक्षीय भन्यो, त्यो पनि सरकारले बनाउन सकेन। त्यस कारण यो अहिले जुन अब साउनबाट लागु हुने निर्णय त हामी गर्छौँ, वर्ष सम्भव छ युनानिमस होस् होइन, र हुँदै गर्दाखेरि चाहिँ यसलाई अनुगमनको पाटोमा पनि लानुपर्दछ भन्ने मलाई लाग्दछ। र यो रोजगारी बाहिर जानलाई पलायन हुनबाट रोक्नको लागि भने चाहिँ तपाईँलाई राज्यले नै नीति बनाउनु पर्यो, त्यसलाई सरकारले कडी कडाको साथ इम्प्लिमेन्टेसन गर्नु पर्यो, राज्यको पोलिसी हुनु पर्यो। खालि रेमिटेन्सको लागि मात्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई बाहिर पठाउने जेसुकै होस् भन्ने खालको दक्ष र दक्ष जनशक्ति चाहिँ राज्यले उत्पादन गर्यो भने नेपाली दाजुभाइ दिदीबहिनी यहीँ बस्छन्, काम गर्छन्, उहाँहरू रोजगारदाताले खोजेको दक्ष जनशक्ति त बनाइदिनु पऱ्यो नि, उत्पादन त गरिदिनु पऱ्यो नि त। छैन भने विदेशी मुलुकबाट ल्याउने कुरो चाहिँ त्यो त्यति सान्दर्भिक हुँदैन कि जस्तो लाग्छ मलाई। धन्यवाद।
मणिनाथ सर, यो नीतिगत कुराहरूमा चाहिँ राज्यमाथि पटक पटक के अरे प्रश्नहरू उठिरहेको हुन्छ होइन। राज्यले एउटा नीति बनाउँछ, जस्तो अघि हाम्रो के अरे बाबुकाजी सरले भन्नुभयो होइन, एकपटक बनाउँछ, फेरि केही समयपछि फेरि अर्को नीति बनाउँछ। त्यसले गर्दाखेरि व्यवसायहरू पनि त्यत्तिकै मर्कामा पर्छन्, श्रमिकहरू पनि त्यत्तिकै मर्कामा परिरहेछन् भन्ने खालको यो व्यावसायिक नीतिहरू अर्थात् यो राज्यका नीति पोलिसीहरू चाहिँ किन बेला बेला त्यो चेन्ज गरिराख्नुपर्ने हामीले होइन? किन एक खालको एक ढङ्गको नीति कम्तीमा 20 वर्ष या 30 वर्षसम्म टिक्न खालको नीति चाहिँ किन बनाउन सक्दैनौँ?
म समग्र नेपाल सरकारको समग्र पोलिसीको बारेमा म विषयवस्तु राख्न म असमर्थ छु, किनभने स्टेक होल्डर अरू अरू मन्त्रालय पनि यसमा जोडिएको हुन्छ र खास गरेर हाम्रो मन्त्रालय जुन मन्त्रालयबाट म प्रतिनिधित्व गरिरहेको छु, मेरो हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जुन अहिलेको सर्वोच्च नेतृत्व अहिले हुनुहुन्छ मान्य मन्त्रीज्यू, सचिवज्यू, यो हाम्रो मन्त्रालयमा कुनै पनि पोलिसी एकलौटी ढङ्गले हाम्रो मन्त्रालयले गरेको मेरो नलेजमा चाहिँ छैन। किनभने हाम्रो मन्त्रालयको मूल ऊ नै हो ट्राइपार्टाइट त्रिपक्षीय। सानो सानो कुरा मिनिमम वेजेस होस्, ऐन कानुन संशोधन होस्, कुनै कुनै पोलिसीमा परिवर्तनको कुरो होस् या नयाँ कन्सेप्ट होस्, जति महत्त्व हामी रोजगारदातालाई दिन्छौँ त्यति महत्त्व नै हामी श्रमिकलाई दिन्छौँ। र हाम्रा बन्ने नीतिहरू लगभग सबै नीतिहरू सहमतिमा बन्ने गर्छ हाम्रो मन्त्रालयको। र सहमतिमा बनेको कुरामा एउटा कुरा के दुःखको कुरो भने सहमतिमा बनेका कुरा स्वतः कार्यान्वयन हुनुपर्नेमा अलिकति थोरै मात्र सरकारले त्यसमा चाहिँ त्यो काम गर्नुपर्नेमा कहिलेकाहीँ धेरै गर्नुपर्ने हुन्छ। तर हाम्रो नीति र पोलिसीहरू सबै लगभग सबै सहमतिमा आउँछ। एकलौटी ढङ्गले लाद्ने काम चाहिँ हाम्रो मन्त्रालयबाट, किनभने हाम्रो मन्त्रालयको कामको नेचरै अलिकति फरक छ कि बिचमा बसेर एकतिर रोजगारदाता, अर्कोतिर हाम्रो श्रमिक, र बिचमा बसेर निजी क्षेत्रको लगानी, यता श्रमिकको होइन अन्तर्राष्ट्रिय मापदण्डहरू, त्यो सबै कुराहरूलाई मध्यनजर गरेर हाम्रो मन्त्रालयले एकदम बिचमा बसेर दुवै पक्षको सहमतिमा नै त्यस्तो हामी चाहिँ पोलिसीदेखि लिएर नियम कानुन बनाउनुदेखि सबै कुरा त्यसरी हुन्छ क्या हाम्रो मन्त्रालयबाट।
होइन, पोलिसी त अब त्यो सबैसँग सहकार्य गरेर बनाउने कुरो भयो होइन, तर त्यो नीतिगत कुराहरू त त्यो समय समयमा चेन्ज भइरहने कारण चाहिँ के हो भन्नु खोजेँ क्या मैले, किन बेला बेला चेन्ज गरिराख्नु पर्छ?
हो, अब उहाँहरूको अब ट्याक्सको कुरा होला, अरू कुराहरू होला होइन। अब यस्तो भयो, समय समय कहिलेकाहीँ समयको माग पनि हुन्छ। जस्तो नि हाम्रो 48को श्रम ऐन थियो झन्डै होइन, 48बाट 74सम्म त्यही ऐनको उसमा गऱ्यौँ र त्यति बेला रोजगारदाता र ट्रेड युनियनबाट पनि ठुलो माग आयो, होइन यो त यसलाई उ गर्नुपर्छ, रिभाइज गरेर पुग्दैन, पुनर्लेखनै गर्नुपर्छ, सहमतिमै भएको हो त्यो, नयाँ ऐन जारी भएको हो।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कन्सेप्ट आयो। त्यो भनेको श्रमिकहरूकै सबभन्दा ठुलो माग हो र रोजगारदाताले पनि त्यो कुरालाई स्वीकार गर्यो, सरकारले पनि त्यो राम्रो लाग्यो। किनभने कस्तो हुन्छ, कतिपय इन्टरप्राइजेसहरू जुन 48को बेसमा सञ्चालन थियो त्यसको कतिपय श्रमिकहरू अहिले पनि बाटोमा अल्पत्र छ। जस्तो उदाहरणको लागि म भृकुटी कागज कारखानाको कुरा गरौँ, होइन, एउटा जुद्धमाई छ, एउटा त्यो गणपति कटन मिल, यस्ता थुप्रै छन्, उदयपुर सिमेन्टको, त्यसपछि नेपाल क्यासिनोको कुरा गरौँ।
उदयपुर सिमेन्टकै भनौँ।
त्यति बेला कस्तो थियो भने श्रमिकले काम गर्दाखेरि एउटा त मासिक पारिश्रमिकको त्यो सुनिश्चितता त्यो त भइ नै हाल्यो र लङ टर्म जस्तो सञ्चय कोषको भयो, उपदानको पैसा भयो, त्यस्तो त्यस्तो पैसाहरू त्यो कानुनको आधारमा कस्तो थियो भने व्यवस्थापकै जिम्मामा रहन्थ्यो र त्यो भनेको त्यो व्यवस्थापकलाई पनि हामी दोष दिँदैनौँ, किनभने बिजनेस अर्गनाइजेसन हो। त्यो बिजनेस अर्गनाइजेसनमा सधैँ राम्रै दिन हुन्छ, सधैँ प्रफिट हुँदै भने हुँदैन। पोलिसीको उसले गर्दा, विश्व अन्तर्राष्ट्रिय कम्पिटिसनले गर्दा जति बेला पनि जे हुन्छ त्यो आर्थिक हिसाबमा उथल पुथल हुँदाखेरि त्यो श्रमिकहरू अल्पत्र पर्ने। त्यसले गर्दा सामाजिक सुरक्षा कोषको जुन कन्सेप्ट आयो त्यहाँबाट जिम्मेवारी ट्रान्सफर भयो, त्यहाँबाट सञ्चय कोषको पैसा, उपदानको पैसा त्यहाँ भएपछि सुरक्षित, भोलि बिजनेस अर्गनाइजेसनमा तलमाथि भए पनि श्रमिकलाई चाहिँ असर पर्दैन, फाइनेन्सियल जति छ त्यो कुराहरू त्यतातिर ट्रान्सफर हुन्छ। त्यो कन्सेप्टहरू चाहिँ आएको हो। त्यसैले गर्दा यो पोलिसीहरू कहिलेकाहीँ समयको माग पनि छ। अहिले ट्रेड युनियन ऐन र नियमावलीका कुराहरू जसले अहिले हाम्रो ट्रेड युनियनको राईजीले भन्नुभयो जुन कुराहरू, अब कहिलेकाहीँ त्यो कुराहरू आउँछ, अनफेयर प्र्याक्टिसका कुराहरू कहिलेकाहीँ अब रोजगारदाताबाट पनि हुन्छ, कहिलेकाहीँ उताबाट पनि हुन्छ। अब त्यो ट्रेड युनियन ऐनको पनि एकदमै दुवै पक्षबाट आइरहेको छ कुरा, यसलाई छिटोभन्दा छिटो चाहिँ एकदम समय सापेक्ष बनाउनु पर्यो, किनभने पुरानो पनि भयो, अहिले धेरै कुरा म्याच पनि गरिरहेको छैन। हामी कहाँ रजिस्टर्ड हुन्छ ट्रेड युनियन, त्यसको त्यो अभिलेखहरू पनि हामी कहाँ त्यो म्यानुअली हामी राख्छौँ। त्यसले गर्दा ट्रेड युनियनको सङ्ख्याहरू पनि नि वास्तविक श्रमिकको प्रतिनिधित्व थोरै छ र पेपर ट्रेड युनियनहरू धेरै भयो। त्यसले गर्दा त्यो श्रमिकहरूको अभिलेखीकरण अहिलेको समय सापेक्ष ऐन चाहिँ पुनर्लेखन हुनु पर्यो भन्ने त दुवै पक्षको माग हो, हाम्रो पनि आवश्यकता हो, किनभने दैनिक कार्य सम्पादन गर्न हामीले पनि गाह्रो भइरहेछ। त्यसरी त्यो समयको माग पनि हुन्छ र आवश्यकताको हिसाबमा त्यो हुने कुरो हो। त्यसले जति बेला मन लाग्यो त्यति बेला हुने कुरो होइन, त्यो त्यसरी नै भइरहेको छ हाम्रो तर्फबाट।
हस्, अब 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको तिनैजनालाई शुभकामना व्यक्त गर्दै यहाँ स्टुडियोमा आइदिनु भयो, आफ्ना मन्तव्यहरू राखिदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।